प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू। जीटीए गठनमा सरकारले षड्यन्त्र गरेको मोर्चाको आरोप। पहाडमा अन्य राजनैतिक दलको कार्यक्रम जनतालाई धोका दिने कार्यक्रम रहेको गोजामुमो अध्यक्ष विमल गुरुङको मन्तव्य। गोर्खाल्यान्ड आन्दोलनमा उत्रने छत्रे सुब्बाको संकेत विषय उनको नीति नै ठिक नरहेको मोर्चा अध्यक्षको कटाक्ष आरोप। केएसए को तत्वाधानमा दर्पण मोहन बगान फुटबल स्कुलको छनौट प्रक्रिया आजदेखि प्रारम्भ। छनौट प्रक्रिया 11 फेब्रुअरीसम्म चल्ने। अनि हिमगिरी प्रकाशको आयोजनामा सम्पन्न साहित्य कला संगममा साहित्यकार लीलबहादुर छेत्रीको विशेष उपस्थिति। जीटीए गठनमाथि सरकारले षड्यन्त्र गरेको मोर्चाले आरोप लगाएको छ। साथै मोर्चा अध्यक्ष विमल गुरुङले पहाडको अन्य राजनैतिक दलको कार्यक्रमहरू जनतालाई धोका दिने कार्यक्रम रहेको बताउँदै कडा शब्दमा मन्तव्य व्यक्त गरेका छन्।
जीटीए सम्झौता भएपछि सरकार आफैले 6 महिना भित्रमा यसलाई कार्यान्वयन गर्ने भनी दिएको वचनलाई पूरा गर्न नसकेको बताउँदै मोर्चा अध्यक्ष विमल गुरुङले राज्य र केन्द्र सरकारले पहाडमा जीटीए बहाली ढिलो गरेर षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। यसरी सरकारले आफूले दिएको वचन 6 महिनासम्म पनि पूरा गर्न सकेन। अब मोर्चाले 2 महिना जीटीए को अल्टिमेटम दिएको बताउँदै उक्त समयमा पनि सरकारले कार्य गर्न नसके 17 अप्रेलदेखि मोर्चाले जीटीए को सम्झौतालाई पूर्ण खारेज गर्दै गोर्खाल्यान्डको बृहत आन्दोलनमा ओर्लने चेतावनी दिएका छन्। अर्कोतिर कालेबुङको राजनैतिक चलखेलप्रति पनि मोर्चा अध्यक्षले आज कडा प्रतिक्रिया व्यक्त गरेका छन्। उनले टास्क फोर्स माओवादीसँग मिलेर अन्डरग्राउन्ड ट्रेनिङ गरिरहेको आरोप पुनः दोहोऱ्याएका छन्। टास्क फोर्समाथि सरकारको निगरानी हुनुपर्ने उनले बताए। मन्त्रीसँग मोर्चाले झट्ट बैठक गर्ने पनि उनले आज जानकारी गराए। अर्कोतिर छत्रे सुब्बाको पुनः गोर्खाल्यान्ड आन्दोलन घोषणामाथि पनि उनले प्रतिक्रिया व्यक्त गरेका छन्।
पढेर मात्र परिपक्व हुँदैन है, पढेर पनि परिपक्व हुन पर्छ मान्छे। पढेर परिपक्व भएको हुनुपर्छ, पढेर मात्र होइन। संविधान त खायो होला, नीति खायो होला, तर त्यो संविधान र नीति जुन प्रकारले सोच्छौ नि त्यो चाहिँ भारतको संविधानसँग मिल्दैन भनेको छौँ, सोचेका छौँ। कालिम्पोङको जनताले पनि छत्रेलाई टोपी चाहिँ मन पराउनु है, टोपी छत्रेको मलाई मन पर्यो टोपी चाहिँ, तर उसको गीती चाहिँ मन नपराउनु। मर्नु र बाँच्नु ईश्वरले लेखेको छ, कर्म राम्रो गर्नुपर्छ। त्यो गिदीले चाहिँ भोलिको दिनमा 10-15 जना केटाहरू बटुल्छ, फेरि ठ्वाङ्गै कसलाई हेर्छ बस सँगै पारिदिन्छ, अरू केही छैन, केही छैन, जिरो। यो ब्रेन जिरो। कति साहित्यकारहरू, चित्रकारहरू, कन्सियसहरू, इन्टलेक्चुअल व्यक्तिहरू, कस्तो कस्तो मान्छेहरू छ र पनि घरिघरि हामी कस्तो साह्रो पर्छ। रिपोर्टरले पनि राम्रो लेख्नु, तिमीहरूको रिपोर्टरहरू पनि हराएको याद छ कतिजना, बित्था बित्थाको नलेख्नु, चाहिँदो लेख्नु। रिपोर्टर भएर पनि कतिजना त फेरि हाम्रो पनि छैन है, फेरि याद गर है, तिमीहरूको रिपोर्टरहरू पनि मरेको छ है त्यो अन्तरालमा। आज जनमुक्ति मोर्चाको 44 महिनाको आन्दोलनमा रिपोर्टरलाई कहिले नराम्रो भनेनौ। तिमी नै हो देशव्यापी कार्यक्रम गर्ने, तिमी नै हो फोटो निकाल्ने, तिमी नै हो क्यामेरामा देखाउने, तिमी नै हो सबै गर्ने भनेर हामी त धुप्पो लगाइबसेको हुन्छ। हे परमेश्वर तिमी नै हुनुहुन्छ भनेर। अब त्यो हुँदाखेरि त धुप सुँगेर के सुन्दाखेरि त उनीहरू त फुरुक्क भएर भगवान्को स्थानमा बस्नु खोज्छ, हुँदैन। दार्जिलिङमा त अरू पार्टीको त देखाउँदै देखाउँदैन, पाउँदै पाउँदैन, एक पाउँदैन, दुई पाउँदैन, तिन। अब तिमीहरूले पनि यहाँ त्यसो गरे म त केस लगाइदिन्छु अब, मान न, त्यो हुँदैन नि। त्यस्तो प्रकारले काम नगर्नु, हामी एकदमै सत्य कुरा गर्नु। यहाँ दुई तिनजना भाइ छ एकदमै नराम्रो लेख्ने, हामी पर्सनल पनि चिन्छौँ, पर्सनल पनि चिन्छौँ। हामीले यहीँ राखेर नि यसरी राखेको थियौँ। के हाम्रो यहाँ सिपिएमको के अरे तारा सुन्दासज्यूहरूलाई बोल्ती बन्नुभएको क्या त्यो यहाँ राखेर भनेको थियौँ नि हामी, आँटा खालि टकटकाउने नगर्नु है, हौ त्यस्तो भनेको थियौँ हामी। त त्यो होइन, हामी त यहाँको हरेक क्षेत्रफलमा याद गरेको हुन्छौँ। सबैभन्दा यहाँको हामीले एजुकेसन क्षेत्रमा याद गर्नुपर्छ। त्यो तारा सुन्दासहरूसँग मिलेर पेपरमा लेख्नु एउटा कोठामा बसेर होइन भाइ, जस्तो छ त्यस्तो लेख, सही प्रकार लेख, जनतालाई कहिले पनि त्यस्तो नराम्रो नगर्नु। जहीँ पनि हामी काम राम्रो गरेका छौँ। त्यसले गर्दाखेरि जो पनि डिस्कसन गर्छ, हाम्रो चित्त बुझ्दैन, हामीले गरेको काममा चित्त बुझ्दैन, अगाडि आऊ टेबलमा बस, हाम्रो पेजको भाइहरूले राख टेबल टक्नु त, हामी आइदिन्छौँ, बोलिदिन्छौँ, बोल्दैन त्यति बेला आउँदै आउँदैन, आयो त जेएसटीले राख्यो, अरू अरूले राख्यो, बोल्नै सक्दैन, भन्छ जिटिए भएन भन्छ। र याद गर्नुपर्छ रिपोर्टरहरू कतिजना मरेको यो प्रथा छ। हामी चाहन्छौँ एकदमै सही प्रकारले यहाँ राजनीति होस्, कसैलाई कुनै कम्युनिटीलाई अवहेलना नहोस्, सबै कम्युनिटीलाई इक्वलमा होस्, सबै जातलाई राम्रोसँगले हेर्न सकौँ, नराम्रो नहोस् भन्ने विचारधारामा हामी हिँड्छौँ। हिजो पनि हाम्रो महासचिवले पनि भनेको छ हिजो पनि, अब साह्रै साह्रै रिस उठ्यो भने कालिम्पोङमा ठुलो एउटा सेमिनार राख्नु, सबै पार्टीलाई दार्जिलिङमा पनि बोलाउँछौँ, कालिम्पोङ, अनि डिस्कसन गर्ने। डिस्कसन गर्दाखेरि जिटिए भित्र भएको दस्तावेजमा के गल्ती छ, कसो छ सबै बताउँ, अनि बेनिफिट के छ सबै हामी बताउँछौँ, त्यसमा छाँटकाट गरौँ, त्यसको लागि बोल न। हार्नु जित्नु त्यो ईश्वरको कुरा हो, तर हामीले क्यान्डिडेट खडा गरेका छौँ। अब भारत स्वतन्त्र भएको 68औं वर्ष बितेर जाँदाखेरि गोर्खाली, कङ्ग्रेस, सिपिएम, सिपिआरएम सबै राजनीतिक लिडरहरू आज हामीलाई तुतुममै गर्दैछ नि, उनीहरूलाई हामी भन्न चाहन्छौँ, सिलगढीदेखि उतापट्टि गएर पनि तिमीले इलेक्सन लड्न सकेका छौ कि त हौ? तिम्रोमा क्षमता छ कि त? पार्लियामेन्टमा तिमीलाई हेर्दा हेर्दा कहाँ पो छ कि कता पो छ कि खोज्दा खोज्दा पनि नपाएको पो त। राइटर्सको कुना कुनामा खोज्दा पनि नपाएको पार्लियामेन्टमा कहाँ चाहिँ होला टिभी घुमाउँदाखेरि ला अब पो देख्छौँ होला, अब पो देख्छौँ होला, अब पो देख्छौँ होला, आरबी राईलाई अब देख्छौँ होला, नर्बुलाज्यूलाई अब देख्छौँ होला भन्थ्यो, छैन। आज त हर्कबहादुरलाई छेत्रीलाई जहाँ भेट्यो त्यहीँ भेटिहाल्छ, भेटिहाल्छ। आज जनमुक्ति मोर्चाले आन्दोलन सँगसँगै कतिवटा ठुल्ठुलो स्किमहरू यो जग्गामा हामीले गराउन गइरहेका छौँ। यस्तो कि जो पनि आउँछ कालिम्पोङमा ठस्सै, जो पनि आउँछ, छैन खरसाङमा त्यस्तो, दार्जिलिङमा छैन। जब जिटिए फर्मेसन हुन्छ, जिटिए फर्मेसन भएपछि कसैलाई राखिदिन्छ ढक्कै, हामी बस्दैनौँ, कसैलाई राखिदिन्छौँ। त्यो पनि हामीले अघिबाट भनेको छौँ। भएले बरु बस्छु भन्यो भने आरबी राईले भन्नुहोस्, क्षत्रिय सुब्बाले भन्नुहोस्, हामी राखिदिन्छौँ, तर विमल गुरुङ बस्दैन। त्यो प्रकारको राजनीति हुनु मन पर्दैन। त्यसले गर्दाखेरि यो कालिम्पोङ टुडी खेल जस्तो भएको छ, एकदमै टुडी खेल। जो पनि आउँछ कालिम्पोङलाई ब्लङ्गै लात्ता लगाइदिन्छ, जो पनि आउँछ कालिम्पोङलाई लात्ता। एकदमै यहाँको युवाहरू भाइहरू एकदमै सतर्क बस्नु। मैले भनेको छु निमा पासाङ हाम्रो भाइहरू जो पनि छ याद गर, सुनिल भाइहरू, युथ अब एकदम तकडा बस्नु, एकदम तकडा सही प्रकारले बस्नु।
टास्क फोर्सले अन्डरग्राउन्ड ट्रेनिङ गरेको मोर्चाको आरोप निराधार रहेको टास्क फोर्स तथा भागोप राष्ट्रिय कार्यकारिणी अध्यक्ष रेभरेन्स डाक्टर एनसदास प्रधानले आज प्रतिक्रिया व्यक्त गरेका छन्।
हिजो दार्जिलिङको जिमखाना स्केटिङ हलमा आयोजित जनसभालाई सम्बोधन गर्दै मोर्चा अध्यक्ष विमल गुरुङले गोर्खाल्यान्ड टास्क फोर्सले गोर्खाल्यान्डको मुद्दा लिएर हिंसा गर्न अन्डरग्राउन्ड ट्रेनिङ गरिरहेको आरोप लगाएका थिए। टास्क फोर्सको योजना मोर्चाका शीर्ष नेताहरूमाथि हमला गर्न रहेको उनले आरोप लगाएका थिए। उक्त आरोपको खण्डन गर्दै आज टास्क फोर्स अध्यक्ष एवं भागोप राष्ट्रिय कार्यकारिणी अध्यक्ष रेभरेन्ड डाक्टर एनसदास प्रधानले मोर्चाको उक्त आरोप निराधार रहेको बताएका छन्।
पहाडमा निकै तहल्का मचिएछ जस्तो लाग्यो आजको गोर्खा जनमुक्ति मोर्चाका माननीय अध्यक्षबाट जुन प्रकारको आरोप टिप्पणी सुन्दा र पढ्दा गोर्खाल्यान्ड टास्क फोर्सले निकै तहल्का मचाएछ पहाडको राजनीतिमा भन्ने कुरा जस्तो लागेर हामीलाई त बडा खुसी लाग्यो। एक चाहिँ दोस्रो, यस प्रकारको टिप्पणीले के देखाउँछ भनेदेखि अब विनाशकाले विपरीत बुद्धि, कुनै पनि व्यक्ति होस् या संस्था होस् यस विनाशकालतिर विनाशको दिशातर्फ धकेलिँदैछ भने यस प्रकारका उल्टो बुद्धिहरू, उल्टो विचारहरू, उल्टो के अरे मन्तव्यहरू आउनु स्वाभाविक हो र विनाशकाले विपरीत बुद्धि भनेर हामी भन्न सक्छौँ। र भारतीय गोर्खा परिसंघ एउटा सर्वभारतीय राष्ट्रिय एउटा अर्गनाइजेसन हो गोर्खाहरूको, सारा भारतको गोर्खाहरूको। र गोर्खाल्यान्ड हाम्रो एकमात्र एउटा स्वच्छ पवित्र माग हो, एक नम्बर मुद्दा हो, जसलाई लिएर हामी धेरै वर्षदेखि जब हाम्रो स्थापन कालदेखि नै हामी सारा भारतको गोर्खाहरूको हितमा, गोर्खाहरूको राजनैतिक सुरक्षाको लागि, राजनैतिक पहिचानको लागि, परिचयको लागि हामीहरू सङ्घर्षबद्ध थियौँ र छौँ अनि रहनेछौँ।
भूतपूर्व सैनिक अर्धसैनिक मोर्चाले आज स्थानीय रामकृष्ण रंगमञ्चमा एक भव्य कार्यक्रम बीच चौथो स्थापना दिवस पालन गरेको छ।
6 फरवरी 2008मा स्थापित भएको पूर्व सैनिक अर्धसैनिक मोर्चाले आज स्थापनाको चौथो वर्षगाँठ कालेबुङको रामकृष्ण रंगमञ्चमा पालन गरेको छ। चौथो स्थापना दिवसको अवसरमा आज एक भव्य कार्यक्रमको आयोजना गरिएको थियो। उक्त कार्यक्रम संगठनकै भूतपूर्व कर्णेल पुरन सुब्बाको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रमका मुख्य अतिथि मोर्चा अध्यक्ष विमल गुरुङ रहेका थिए भने विशिष्ट अतिथिहरूमा मोर्चा उपाध्यक्ष कल्याण देवान, विधायक डाक्टर हर्कबहादुर छेत्री, मोर्चा केन्द्रीय सहसचिव विनय तामाङ, सैनिक मोर्चा अध्यक्ष कर्णेल रमेश आले, कालेबुङ नगर अध्यक्ष एलबी परियार, महकुमा अध्यक्ष सरिता राई, सचिव शुभ प्रधान, केन्द्रीय समिति सदस्यहरू सामुएल गुरुङ, प्रवीण रफाल लगायत नारी मोर्चा, युवा मोर्चा अनि मोर्चाका अन्य भातृ संगठनका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो भने भूतपूर्व सैनिक मोर्चाका सदस्यहरूको दार्जिलिङ, कालेबुङ, खरसाङ, सिलगढी र डुवर्स आदि क्षेत्रबाट व्यापक उपस्थिति रहेको थियो। कार्यक्रममा अतिथिहरूलाई खदा माला गरी स्वागत जनाइएको थियो। कार्यक्रम अवधि वक्ताहरूले आफ्नो सम्बोधन राखेका थिए भने कार्यक्रम अवधि नै सैनिक मोर्चाका कर्मठ सदस्यहरूलाई संगठनको तर्फबाट सम्वर्धना जनाइएको थियो। साथै शहीद निता खवास, विमला राई, विक्की लामाको परिवारलाई पनि संगठनले आज सम्वर्धना जनाएको छ।
आज रेशम शिल्प विभाग कालेबुङले आयोजित पहाडमा रेशम खेतीको विकास सम्बन्धी कार्यशाला एवं संगोष्ठी सम्पन्न गरेको छ।
आज रेशम शिल्प विभाग कालेबुङद्वारा आयोजित पहाडमा रेशम खेतीको विकास सम्बन्धी कार्यशाला एवं संगोष्ठी सीडीपी अन्तर्गत 11-12 कालेबुङको रेशम शिल्प सहर निर्देशक कार्यालय भवनमा सम्पन्न भएको छ। उक्त संगोष्ठीमा विशिष्ट अतिथिहरूका रूपमा विधायक डाक्टर हर्कबहादुर छेत्री, नगरपालिका अध्यक्ष एलबी परियार, महकुमा शासक एलएन शेर्पा आदि रहेका थिए।
हामीहरूले यो फार्मर्सहरूलाई या कालिम्पोङको विभिन्न इलाकाबाट आएको वा भएको यो फार्मर्सहरूलाई चाहिँ एउटा मञ्चमा ल्याएर रेशम सम्बन्धी कति उनीहरूलाई हामीले यसको विकासमा जानकारी दिन सक्छौँ र उहाँहरूलाई पनि आपसमा भेला गराएर विभिन्न रेशममा हुने प्रब्लमहरू पनि छन्।
टाटाद्वारा प्रायोजित Tata team Jagore India Inter Milan tournament खेली आएका सेन्ट अगस्टिन स्कुलको अन्डर 14 फुटबल दललाई शेर फुटबल क्लबले सम्वर्धना जनाएको छ।
प्रत्येक वर्ष झैं टाटा कम्पनीद्वारा प्रायोजित यस वर्ष पनि खेलाइएको Tata team Jagore India Inter Milan football tournament खेलेर कलकत्तामा दर्शक तथा प्रशंसकहरूको वाहवाही लुटी कालेबुङ आइपुगेको सेन्ट अगस्टिन स्कुलका अन्डर 14 फुटबल टिम तथा प्रशिक्षकलाई आज शेर फुटबल क्लबले सम्वर्धना जनाएको छ। यस दलले पहाडको खेलाडीहरू पनि कुनै कम छैन भन्ने कुरा खेल मार्फत प्रस्तुत गर्दै क्वार्टर फाइनलसम्म पुगी यस टुर्नामेन्टको आयोजक पक्षलाई आकर्षित तुल्याई आगामी साल 2013मा हुने टुर्नामेन्ट पहाडमा सम्पन्न गर्ने आश्वासन जितेको छ भनी शेर क्लबका सदस्य दिपेन तामाङले बताएका छन्। शेर फुटबल क्लबको तर्फबाट प्रणव परियार लगायत अन्य सदस्यहरू उपस्थित रहेका थिए भने तिनीहरूकै बाहुलीबाट खदा तथा पुरस्कार खेलाडीहरूलाई वितरण गरियो। पहाडको फुटबलमाथिको गौरवलाई कलकत्तामा कायम गरी आएका यी खेलाडीहरू उनीहरूसँगै शेर क्लबबाट प्रशिक्षण लिँदै गरेको पनि प्रणय परियारले बताएका छन्। शैक्षिक यात्राकै क्रममा आफ्नो दलले नयाँ ठाउँमा नयाँ र केही नमिल्ने दलसँग खेल्दा आफ्नो दलले अनुभव गरेका कुरा तथा टुर्नामेन्टको विस्तृत जानकारी केटिभीलाई प्रशिक्षक युवराज छेत्रीले गराएका छन्। उनी अनुसार यस टुर्नामेन्टमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूलाई कम्पनीले निशुल्क युरोपका लब्धप्रतिष्ठ क्लबसँग एक महिनाको तालिम उपलब्ध गराइदिने बताएका छन्। यस यात्रामा आफ्नो दलका गोलकिपरले बेस्ट गोलकिपर प्राप्त गर्न सकेको अनि स्किल कन्टेस्टमा साहस थापा प्रथम भएको जानकारी पनि दिएका छन्। स्किल कन्टेस्टमा प्रथम भएका साहस थापा शिलोङ अल इन्डिया लेभल खेल्न जानेछन् भनी उनले बताएका छन्। प्रशिक्षक युवराज छेत्रीले फुटबल खेलाडीहरूलाई अनुशासनमा विशेष ध्यान दिए सफलता प्राप्त गर्न सक्ने सन्देश दिएका छन्। उक्त दलका अंश बनेका खेलाडीहरूले पनि यस यात्राबाट धेरै रमाइलो अनुभव प्राप्त गरेको तथा धेरै रमाइलो गर्न पाएको बताएको छ।
योपालिको इन्डिपेन्डेन्स कप र लिग जितेको एउटा इन्सेन्टिभ दिनुको लागि उनीहरूलाई लिएर गएको थिएँ। प्लस एउटा educational tour as well as एउटा एक्सपिरियन्स होस् नानीहरू। अनि हामी त्यहाँ जाँदाखेरि एउटा ग्रासी फिल्डमा नयाँ एटमोस्फियर, गरम, यो सबै एक्सपिरियन्स गरोस् भन्ने एउटा मोटिभ लिएर हामी गएको थियौँ। हामी विशेष गरी एउटा गेम पनि हारेनौँ, त्यहाँनिर जति पनि गेम खेल्यौँ। लास्टमा गएर हामी क्वार्टर फाइनलमा हामी पेनल्टीमा त्यहाँनिर हार्यौँ। Best goalkeeper of the tournament पायो। अनि एउटा साहस थापा रम्बीको केटा, उसले चाहिँ एउटा स्किल कन्टेस्टमा he won the first prize. Jamshed नासीले भन्नुभयो तेरो केटाहरू एकदमै स्किलफुल प्लेयरहरू रहेछ, अनि यतिकै स्किलफुल तेरो माथि हिल्समा छ कि छैन यतिकै स्किलफुल प्लेयरहरू भन्दाखेरि मैले जति छ यो त मेरो एउटा स्कुलको नानीहरू मात्रै हो भन्दाखेरि बेस्ट पार्ट चाहिँ के भयो भने नेक्स्ट इयर चाहिँ त्यो टुर्नामेन्ट चाहिँ माथि हिल्समा लिएर आउँछु अनि त्यो मेरो जिम्मामा सबै छोडिदिन्छु, तर एउटै कुरो होस्, त्यो चाहिँ स्कुलको प्रमोसन चाहिँ नहोस्, फुटबलको प्रमोसन होस् भनेर चाहिँ उहाँले भन्नुभयो। साथै यो टुर्नामेन्ट जुन चाहिँ छ अल इन्डिया लेभलमा राम्रो देखाउनु, पर्फर्मेन्स देखाउनु पायो भने चाहिँ नेक्स्ट इयर युरोप जानु पाउँछ, एक महिनाको लागि ट्रेनिङको लागि चाहिँ जानु पाउँछ हाम्रो नानीहरू।
Experience there playing on the grassy field. We could not play as much as we had expected. Thanks to our principal, Father Lawrence Montero, and our coach, Mr. Yuvraj Chhetri.
Himgiri प्रकाशनको आयोजनामा आज सिक्किम हाउसमा साहित्य कला संगम सम्पन्न भएको छ भने कार्यक्रममा वरिष्ठ साहित्यकार लीलबहादुर छेत्री विशेष रूपले उपस्थित रहेका थिए।
भारतीय नेपाली साहित्यको उत्थानका निम्ति सिक्किमले धेरै कार्यहरू गर्दै आइरहेको छ। यसै क्रममा हिमगिरी प्रकाशन गान्तोकको आयोजनामा सिक्किम हाउसमा साहित्य कला संगम सम्पन्न भएको छ। यस कार्यक्रममा मुख्य आकर्षणको रूपमा उत्तर पूर्वका वरिष्ठ नेपाली साहित्यकार लीलबहादुर छेत्री उपस्थित रहेका थिए। उनले उपस्थित साहित्यकारहरूलाई सम्बोधन गर्दै सिक्किमले भारतीय नेपाली साहित्यको विकासको निम्ति पुर्याएको योगदान तथा मुख्यमन्त्री पवन कुमार चामलिङ स्वयं पनि साहित्यकार भएको हुँदा साहित्यको विकासमा दिएको उनको योगदान अविस्मरणीय रहेको उनले बताएका छन्। कार्यक्रमका सञ्चालक विजय बान्तवाले यस कार्यक्रमको उद्देश्य बताउँदै यो कार्यक्रम मार्फत उत्तर पूर्वका तथा यताका साहित्यकारहरूलाई एउटा फोरम प्रदान गर्नु रहेको हो भनी बताएका छन्। साथै भारतीय नेपाली साहित्यका साहित्यकारहरूको जीवनी अनि नेपाली पुस्तकहरू अन्य भाषामा अनुवाद हुन पर्ने आवश्यकता बताएका छन्। आज सम्पन्न यस कार्यक्रममा यताका लगायत उत्तर पूर्वीय क्षेत्रका नेपाली साहित्यकारहरूले कविता वाचन गरे भने कार्यक्रममा सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएको थियो।